नमस्ते सबैजनालाई। आज हामी रानी पोखरीमा छौँ। यो एउटा उदाहरण हो हैन, यो सार्वजनिक स्थलको, यो भनेको पब्लिक ल्यान्ड हो हैन। पब्लिक ल्यान्ड र सार्वजनिक जग्गा र सरकारी जग्गा एकदम फरक छ। सार्वजनिक जग्गा भने हाम्रो जग्गा हो, पब्लिकको जग्गा हो, जसमा सरकारले पनि यो गर्छु त्यो गर्छु भन्न पाउँदैन हैन। तर पहिला तपाईहरुलाई याद होला, भूमि सम्बन्धी व्यवस्था गर्न भनेर एउटा अध्यादेश आउन खोजेको थियो, त्यो त रोकियो। तर त्यही ठ्याक्क केही पनि रमा फुलस्टप केही चेन्ज नगरिकन त्यसपछि त्यही कुरालाई विधेयकको रूपमा ल्याइयो। अब अस्ति सैद्धान्तिक छलफल भयो, आज अन्तिम दिन संशोधन राख्ने, हामी संशोधन राख्यौँ पनि। तर अब यो सोमबार चाहिँ नि तपाईँको त्यो पार्लियामेन्टको क्यालेन्डर हेर्ने हो भने, तालिका हेर्ने हो भने त्यहाँ त मजाले यो फुल समितिबाट पनि पास गर्न सक्ने लेभलको तालिका आएको छ। त्यो भनेको कस्तो भन्दाखेरि समितिमा नजाओस् भनेर हैन। समितिमा गयो भने दफावार छलफल हुन्छ, सरकारवालाहरूको कुरा सुनिन्छ भन्ने राख्ने ठाउँ एउटा हुन्छ, त्यो ठाउँ पनि नदिने होइन। यो फुल समितिमा गयो भने 3 मिनटमा रोस्टरमा गएर मैले तपाईँहरूलाई कति कुरा कसरी बुझाउन सक्छु। त्यसकारण मैले आज यो भिडियो बनाउँदैछु। पहिला चाहिँ नि यो है बुझ्नुपर्छ, सार्वजनिक जग्गाको महत्त्व बुझ्नुपर्छ। यो हाम्रो ओपन स्पेस हो हैन। भुइँचालो जान्छ जम्मा हुने ठाउँ कता, केही विपद आइपर्यो जम्मा हुने ठाउँ कता, बुढाबुढीहरूको लागि हिँड्ने जाउँ कता, बच्चाहरूको लागि खेल्ने ठाउँ कता हैन। यो अब अध्यादेशमा के आछ भन्दाखेरि तपाईँले हेर्नु होला, यो भिडियोसँगै हामी राखे पनि दिन्छौँ। सार्वजनिक जग्गा, नदी खोला वा नहर किनाराको जग्गा इत्यादि इत्यादि इत्यादि। यो अनुहार जहिले देखाउँछ, कसको अनुहार देखाउँछ? भूमिहीन दलितको अनुहार देखाउँछ, भूमिहीन सुकुम्बासीको अनुहार देखाउँछ र अव्यवस्थित बसोबासीको अनुहार देखाउँछ हैन। जसको टेक केयर अहिलेसम्म सरकारले गरेको छैन। आयोगमाथि आयोग भन्यो, ठ्याक्क सर्टेन मान्छेलाई जग्गा बाँड्यो, तर त्यो समस्या जिउका तिउ हैन। यो भनेको त कस्तो भन्दाखेरि तपाईँको पोलिटिसियनहरूले, तपाईँको राजनीतिक कर्मीहरूले त्यो समस्या समाधानै नहोस् भन्ने चाहने हो नि त हैन। यसले अब पहिला हामीले यो रानी पोखरीको लागि झगडा गर्न पायौँ, यो रानी पोखरीलाई रानी पोखरी बन्न पायौँ। यो भइसकेपछि त स्थानीय तहले यो चाहिँ नि प्रयोगमा छैन भनेपछि यो कम्प्लिटली त्यसमा त्यो के भन्छ घर बनाउने लेभलको यो ऐन आएको छ हैन। त्यसमा पहिला कस्तो थियो, कोही सुकुम्बासी छ भने चाहिँ नि सुकुम्बासी हो कि होइन त्यसमा यकिन गर्नु पर्थ्यो हैन। अब चाहिँ कस्तो आएको छ भने त्यो सबै प्रावधान हटाएर मजाले दिन मिल्ने आयो। यसमा कसलाई दिइन्छ त भन्दाखेरि ठ्याक्क तपाईँको, अब तपाईँ सोच्नुहोस्, तपाईँ जिन्दगीभर काम गरेर पनि रेगुलर काम है गरेर, तपाईँको रेगुलर स्यालेरी खाएर, रेगुलर तलब खाएर काठमाडौँमा तपाईँले 4 आना जग्गा जोड्न सक्नुहुन्छ? अहिलेको अवस्थामा सक्नुहुन्न क्या यो। तर ठ्याक्क काठमाडौँको प्राइम लोकेसनहरूमा ठ्याक्क 4 आना 5 आना 6 आना जग्गा पाउने कसले लिन्छ? ठ्याक्कै यो राजनीतिक पहुँच भएको अथवा राजनीतिक कर्मीहरूले नै। तपाईँले ललिता निवासको जग्गा काण्ड सोच्नुहोस् न, अहिले सरकारमा को छ जसले चाहिँ म सुकुम्बासी भनेर जग्गा ल्याएको थियो होइन, अनि अब मैले फिर्ता गर्दै अब सक्यो भनेर जुन भएको थियो नि, त्यस्तै नै हुन्छ। त्यति बेला राम्रो कर्मचारीहरूले गर्दाखेरि त्यो प्रकरण माथि आयो, सर्फेसमा आयो, त्यो जग्गा हामीले फिर्ता ल्याउन सक्यौँ। हरेक ठाउँमा यो गर्न सक्दैनौँ होइन। यसमा यस्तो खालको प्रावधानहरू छ। त्यसपछि दोस्रो प्रावधान के छ यसमा, तपाईँको राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण पनि त्यो पनि पुनः नक्साङ्कन गरेर नेपाल सरकारकोमा ल्याउने अरे होइन, त्यसमा बाधा पर्ने छैन अरे। त्यसपछि वन सम्बन्धी पनि, तर अभिलेखमा वन क्षेत्र वा बुट्यान क्षेत्र भनेर जनाइएको जग्गालाई एकपटकको लागि पुनः नक्साङ्करण गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा कायम गर्न, अद्यावधिक गर्न बाधा पर्ने छैन। यो भनेको के हो भन्दाखेरि तपाईँको यो उता ताप्लेजुङमा पनि जसरी कञ्चनजङ्घा कन्जर्भेसन एरियाबाट निकालेर त्यहाँ केबल कार बनाउने भन्यो, यो ठ्याक्क त्यही होइन, टार्गेट गरेर यो रारामा के भइरहेछ हेर्नुहोस्, तपाईँले सगरमाथामा के भइरहेछ हेर्नुहोस्, यो टार्गेट गरेर कोही कोही व्यक्तिहरूलाई मात्र यो राम्रो ध्येयले त ल्याएको होइन यो होइन। किनभने यो एउटा चाहिँ नि पहिल्यैदेखि भाष्य हाम्रो प्रधानमन्त्रीज्यूले निर्माण गर्दै आउनुभयो होइन, तर त्यो राम्रो उद्देश्यले निर्माण गरेको चाहिँ हो जस्तो लागेन। त्यसपछि यही ऐनमा के छ, यही विधेयकमा, ऐन त बनेको छ, यो विधेयकमा के छ भन्दाखेरि हदबन्दी होइन, हदबन्दीलाई पहिला के को लागि हदबन्दी लिएको हो त्यो पहिला डिपिआर गरेर त्यसको इआइए गरेर मैले यसको लागि काम गर्ने भनेर गरेको थियो होइन। अब त्यो पनि ओपन अप गर्ने लेभलको प्रावधान राखेर यो ऐन यो विधेयकमा छ। अब यो विधेयक पहिला त यो विधेयकको हामीले हुँदैन भनेर आवाज उठाउनु पर्यो। तपाईँहरूको जतिजना जनप्रतिनिधि छ कल गर्नुहोस्, यो विधेयक के हो भनेर होइन, यो विधेयकको प्रावधानले कसलाई फाइदा पुर्याउँछ भनेर।
अनि हाम्रो यो सार्वजनिक जग्गा मास्न दिने कि नदिने तपाईँको जनप्रतिनिधिहरूले त्यो सोध्नु होला। यो विधेयकमा हामीले के के संशोधन राखेको छौँ लेख्यौँ पनि, तर अब चाहिँ जागरुक बनाउँ। धन्यवाद, नमस्कार।